पाइनियर एकाउन्टको पासवर्ड तपाईले चाहिँ राख्नु भएको छ र तपाई चाहिँ अब धेरै दिन भएपछि अवश्य तपाई चाहिँ बिर्सिनु भएको होला। र हामीले चाहिँ पाइनियर एकाउन्टको पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ तपाईलाई चाहिँ म गाइड गर्छु। कसरी हामीले चाहिँ पासवर्ड खोज्ने, कहाँबाट हामीले चाहिँ खोज्न सकिन्छ, कसरी हामीले चाहिँ के राखेको छ हामी चाहिँ प्रिभियस डेमा पासवर्ड, तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म सिकाउने छु। तपाईहरु चाहिँ यो भिडियोलाई स्किप नगरिदिनु होला। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अनि मात्रै तपाई चाहिँ सिक्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरु नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र तपाईहरुलाई चाहिँ म आफ्नो मोबाइलको स्क्रिनमा सेयर गरेर तपाईहरुलाई चाहिँ म सिकाउँछु कसरी हामीले चाहिँ पाइनियर एकाउन्टको तपाईले चाहिँ अब पासवर्ड कसरी पत्ता लगाउन सकिन्छ।
र तपाईहरु यहाँ चाहिँ आफ्नो पाइनियरमा आउनुहोला, पाइनियर एकाउन्टलाई खोल्नुहोला। त्यसपछि तपाईहरुलाई चाहिँ सिकाउँछु कसरी हामीले चाहिँ पासवर्ड पत्ता लगाउन सकिन्छ। र साथीहरु, अब पासवर्ड पत्ता लगाउनुको लागि तपाईहरुलाई चाहिँ तपाईले चाहिँ अब जिमेल दिनुभएको छ, त्यो जिमेल तपाईले चाहिँ यहाँ इमेल तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। र फर्गेट पासवर्डमा क्लिक गर्दैछु। Let's see के हुँदैछ यहाँ। र यहाँ चाहिँ मैले फर्गेट पासवर्ड गर्न लागेको छु। यहाँ चाहिँ लेखेकै छ फर्गेट your password र यहाँ चाहिँ इमेल ओर युजर नेम, तपाईलाई चाहिँ यो दुईटामा कुनै पनि तपाईलाई चाहिँ थाहा हुनु पर्यो र तपाईहरुसित यो इमेल हुनु पर्यो र युजर नेम तपाईको चाहिँ पाइनियर एकाउन्टमा तपाईले के राख्नुभयो त्यो राख्नु पर्छ यहाँ। र साथीहरु, मलाई चाहिँ थाहा छ, मैले जुन चाहिँ इमेल मैले चाहिँ राखेको छु त्यो इमेल मलाई चाहिँ थाहा छ, त्यो मैले चाहिँ यहाँ इमेल एड्रेस राख्दैछु। र यहाँ मैले चाहिँ आफ्नो इमेल एड्रेस राखिसकेको छु। अब यहाँ चाहिँ गर्छु म रिसेट पासवर्ड। पासवर्डलाई म रिसेट गर्दैछु, मलाई चाहिँ थाहा छैन। र यहाँ तपाईले चाहिँ फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। फोन नम्बरमा तपाईको चाहिँ कन्फर्म फोन नम्बर, यहाँ चाहिँ तपाईले आफ्नो फोन नम्बर राख्नुहोला। र मैले चाहिँ यहाँ जुन राखेको थिएँ नम्बर यहाँ चाहिँ त्यो पनि यहाँ चाहिँ लास्टमा देखाएको छ, तर यहाँ तपाईले चाहिँ फोन नम्बर पनि राख्नुपर्छ। यति गरेपछि अब साथीहरू तपाईले चाहिँ सेन्ड कोड गर्नुहोला, त्यसपछि तपाईको चाहिँ कोड आउँछ। र यहाँ मेरो चाहिँ कोड आउँछ। Let's see, अलिकति वेट गर्नुपर्छ अनि यहाँ चाहिँ एउटा कोड आउँछ। र यहाँ अब कोड आउन चाहिँ अलि टाइम नै लाग्यो। र साथीहरू फाइनली यहाँ चाहिँ कोड आइसकेको छ। यहाँ म जान्छु म्यासेजमा र म्यासेजमा गएर यहाँ हेर्छु म पाइनियरको यहाँ चाहिँ कोड आइसकेको छ। कपी गरिदिएँ, कपी गरिसकेको छु। अनि यहाँ चाहिँ आएर पेस्ट गरिदिन्छु र नेक्स्ट गरिदिने। यति गरेपछि अब तपाईको यहाँ चाहिँ के भनेको, check your inbox, we have sent you reset password link. अब यो चाहिँ मेरो इमेलमा मेरो चाहिँ पठाएको छ, त्यो म इमेलमा यहाँ चाहिँ हेराउँछु। र यहाँ मैले चाहिँ आफ्नो इमेलमा आएको छु र यहाँ मैले चाहिँ रिफ्रेस गरिदिन्छु हल्का, अल इनबक्स यहाँ चाहिँ। र यहाँ चाहिँ Payoneer customer care reset your Payoneer यहाँ चाहिँ लेखेको छ। रिसेट पासवर्ड यहाँ चाहिँ भनेको छ, रिसेट पासवर्डमा क्लिक गर्नुपर्छ। र यति गरेपछि यहाँ अब यसमा ब्याक आउनु होला। र यहाँ तपाईको के भनेको छ, dear Pramod Kumar Chaudhary, you recently required to reset your Payoneer password to select a new password, click on button below. यहाँ चाहिँ मलाई भन्दैछ क्लिक गर्न बटन, र रिसेट पासवर्डमा यहाँ चाहिँ क्लिक गर्दैछु। यहाँ चाहिँ रिसेट अलि स्किप गरिदिएँ यहाँ चाहिँ। र अब यो चाहिँ अब हुँदैछ। तपाईहरू पनि यसरी नै गर्नुहोला है साथीहरू, अनि मात्रै तपाईले चाहिँ रिसेट गर्न सक्नुहुनेछ। अब तपाईले चाहिँ पासवर्ड यहाँ चाहिँ राख्ने, यहाँ चाहिँ पुरै पासवर्ड मस्ट कन्टेन्ट यहाँ तपाईको चाहिँ सबै प्रोसेस यहाँ बताइदिएको छ। तपाईहरू चाहिँ यही अनुसार पासवर्ड राख्नुहोला, अलि स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ मैले पासवर्ड सेटअप गरिसकेको छु, तपाईहरू हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ ग्रिन टिक देखाइदिएको छ। मैले चाहिँ स्ट्रङ पासवर्ड राखिसकेको छु। अब तपाईले चाहिँ रिसेट पासवर्डमा क्लिक गरिदिनु होला। फाइनली साथीहरू हाम्रो चाहिँ you're all set भनिसकेको छ। अब तपाईले चाहिँ अब लगइन लगआउट गरेर तपाई चाहिँ साइन इन गर्न सक्नुहुनेछ। र मैले फाइनली आफ्नो पाइनियर एकाउन्टको मैले चाहिँ पासवर्ड रिसेट गरिसकेको छु। मलाई चाहिँ थाहा भइसकेको छ मैले के पासवर्ड राखेको छु। तपाईहरू पनि यही तरिकाबाट तपाईले चाहिँ पासवर्ड मात्रै पत्ता लगाउन सक्नुहुन्छ। तपाईले चाहिँ रिसेट गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ, अरू कुनै विकल्प छैन। अब तपाईले चाहिँ लगइन गरेर म तपाईलाई चाहिँ यहाँ देखाउँछु। र यहाँ मैले चाहिँ आफ्नो पाइनियर एकाउन्टमा आएँ र पाइनियर एकाउन्टमा आएपछि यहाँ मैले चाहिँ हल्का रिफ्रेस गर्छु यसलाई, र यसलाई म चाहिँ रिफ्रेस गरिदिएँ र यहाँ चाहिँ पाइनियरलाई ओपन गरेको छु। र साथीहरू तपाईले चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला। तपाईहरूको लागि मैले चाहिँ डेली यस्तै किसिमको भिडियोहरू बनाइराखेको हुन्छु र मैले चाहिँ सधैँ आफ्नो युट्युब च्यानलमा हालिराखेको हुन्छु। र यहाँ मैले चाहिँ पासवर्डमा अब म जुन मैले चाहिँ पासवर्ड राखेको छु त्यो पासवर्ड यहाँ मैले चाहिँ राख्छु। र यहाँ मैले चाहिँ पासवर्ड आफ्नो चाहिँ राखिसकेको छु। अब साइन इन गर्छु र यसले अब अलि मेरो चाहिँ वाइफाई स्लो भएको कारणले यो अलि चाहिँ ढिलो खुलियो। र साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ फाइनली मेरो चाहिँ पाइनियर एकाउन्टको पासवर्ड पनि मलाई चाहिँ थाहा भइसकेको छ। र तपाईहरू चाहिँ हेर्न सक्नुहुन्छ मेरो पाइनियर एकाउन्ट, मैले चाहिँ पाइनियर एकाउन्टको मैले चाहिँ पासवर्ड रिकभर गरिसकेको छु। र तपाईहरू पनि यही तरिकाबाट गर्नुहोला। र साथीहरू तपाईलाई चाहिँ एउटा भेरिफाइड पाइनियर एकाउन्ट बनाउन आउँदैन भने मैले चाहिँ त्यो भिडियो आफ्नो भिडियोको डिस्क्रिप्सनमा मैले चाहिँ राखिदिएको छु र आई आइकनमा पनि यो भिडियो मैले चाहिँ राखिदिएको छु, कसरी हामीले चाहिँ नेपालबाट पाइनियर एकाउन्ट क्रिएट गर्न सकिन्छ त्यो भिडियो तपाईँ हेरेर मजाले तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। र साथीहरू मलाई अझै सपोर्ट गरिदिनु होला। हस्त धन्यवाद।